जलस्रोत तथा सिचाई गतिविधिमा म प्रमिला सुनार
अनि म राकेश ढंगोलको स्वागत छ।
जलस्रोत तथा सिचाई विकास डिभिजन कार्यालय नुवाकोटको आर्थिक तथा प्राविधिक सहयोगमा तयार गरिएको यो कार्यक्रम हरेक महिनाको 5 गते रातको ठिक 8 बजे प्रसारण हुनेछ भने भोलिपल्ट अर्थात हरेक महिनाको 6 गते बिहान 8 बजे र अपराह्न 4 बजे पनि यसको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी जलस्रोत तथा सिचाई विकास डिभिजन कार्यालय नुवाकोट मार्फत प्रवाह हुँदै आएको सेवा सम्बन्धी जानकारी प्रस्तुत गर्न केन्द्रित रहनेछौं।
आजको कार्यक्रममा हामी चालु आर्थिक वर्ष 2079-80मा जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोट मार्फत सञ्चालन गर्न लागि योजना तथा कार्यक्रमको सम्बन्धमा डिभिजन प्रमुख हरिप्रसाद गुरागाईसँग गरिएको कुराकानीलाई विस्तृत रूपमा प्रस्तुत गर्नेछौं। यसको साथै कार्यक्रममा जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोट मार्फत चालु आर्थिक वर्षमा सञ्चालन गर्न लागि सिंचाई कुलो, नदी नियन्त्रण, बस्ती संरक्षण सहित ग्रामीण विद्युतीकरण, नवीकरणीय ऊर्जा अन्तर्गत सञ्चालित कार्यक्रमहरू, विपदबाट सुरक्षा कसरी गर्ने र चालु आर्थिक वर्षको योजना तथा कार्यक्रम अब सुरु गरिहाल्न डिभिजन प्रमुखको आग्रह लगायतका विषयवस्तुको साथमा उपस्थित भएका छौं। कार्यक्रम सुरु गर्नु पूर्व प्रस्तुत गर्दैछौं यस सम्बन्धी समाचार सामग्रीबाट।
गत साउन 24 गते राति परेको वर्षासहित अहिलेसम्म विपदले पुर्याएको क्षतिको बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री कृष्णलाल बडेल सहितको टोलीले स्थलगत अवलोकन गरेको छ। साउन 29 गते आउनुभएका मन्त्री बडेलले जिल्लाको लिखु, तादी, पञ्चकन्या, दुप्चेश्वर गाउँपालिका सहित विद्युत नगरपालिकाको विभिन्न स्थानमा बाढ़ी र पहिरोले पुर्याएको क्षतिको अनुगमन गर्दै स्थानीय तहलाई लगत संकलन गरेर जिल्ला स्थित सरोकार राख्ने कार्यालय तथा विषयगत कार्यालय मार्फत पुनर्निर्माण तथा पुनरुत्थानको कार्यक्रम चलाउन निर्देशन दिनुभएको छ। बाढ़ी र पहिरोले पुर्याएको क्षतिको जिल्ला स्थित राजनीतिक दलका नेता तथा जनप्रतिनिधिसँग जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटका प्रमुख हरिप्रसाद गुरागाई सहितको टोली पटक पटक प्रभावित क्षेत्रमा पुगेर अहिले क्षतिको लगत संकलनको काम भइरहेको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटले चालु आर्थिक वर्षमा नुवाकोटमा 150 हाराहारीका योजना सञ्चालन गर्ने भएको छ। प्रदेश र संघीय सरकार मार्फत प्राप्त भएका योजनाहरूको जानकारी जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटले जिल्लाको सबै पालिकामा पठाइसकेको जनाएको छ। चालु आर्थिक वर्षमा प्रदेश मार्फत 108वटा योजनाका लागि 26 करोड़ 39 लाख रूपियाँ आएको छ भने संघ मार्फत 32वटा योजनाको लागि 6 करोड़ 46 लाख रूपियाँ प्राप्त भएको छ। अझै केही योजना आउने क्रममा रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटका डिभिजन प्रमुख हरिप्रसाद गुरागाईले जानकारी दिनुभएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोट मार्फत सम्पादन हुँदै आएका कार्यक्रमहरूले चालु आर्थिक वर्षको लागि निरन्तरता पाएका छन्। डिभिजन कार्यालय मार्फत सिंचाई कुलो, नदी तथा खोलाको कटान नियन्त्रण एवं बस्ती संरक्षण, नवीकरणीय ऊर्जा, ऊर्जाको पुनर्प्रयोग, ग्रामीण विद्युतीकरण, नयाँ योजनाको सर्वेक्षण लगायतका अघिल्ला वर्षमा सञ्चालनमा रहेका सबै योजनाहरू चालु आर्थिक वर्षको लागि समेत प्राप्त भएको हो। यो वर्ष संघीय सरकार मार्फत एकीकृत ऊर्जा तथा सिंचाई विशेष कार्यक्रम थप भएर आएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटका डिभिजन प्रमुख हरिप्रसाद गुरागाईले जानकारी दिनुभएको छ। जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटले विपदले पुर्याएको क्षति रोक्नका लागि अत्यावश्यक रहेको स्थानमा तारजाली उपलब्ध गराउने भएको छ। जिल्ला प्रशासन कार्यालय तथा जिल्ला विपद व्यवस्थापन समितिको सिफारिसको आधारमा स्थलगत अवलोकनको क्रममा आवश्यक देखिएको स्थानका लागि तारजाली उपलब्ध गराउने जनाइएको हो। त्यसका लागि डिभिजन कार्यालयले आकस्मिक नदी नियन्त्रण तथा आकस्मिक सिंचाई योजना मार्फत करिब 50 लाख रूपियाँको तारजाली किन्ने योजना स्वरूप अहिले 300 थान तारजाली खरिद गरिसकेको छ भने बाँकी आवश्यकताको आधारमा खरिद गर्ने जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटका डिभिजन प्रमुख हरिप्रसाद गुरागाईले जानकारी दिनुभएको छ।
जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोट मार्फत चालु आर्थिक वर्ष 2079-80मा नुवाकोटमा प्रादेशिक कार्यालय मार्फत 108वटा र संघीय कार्यालय मार्फत 32वटा योजनाहरू कार्यान्वयनको लागि प्राप्त भएका छन्। अघिल्लो वर्षको भन्दा चालु आर्थिक वर्षको लागि योजना र बजेटको आकार वृद्धि भएको छ। यो आर्थिक वर्षमा नुवाकोटमा सञ्चालन हुने कार्यक्रम सम्बन्धी जानकारी दिँदै हुनुहुन्छ जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटका डिभिजन प्रमुख हरिप्रसाद गुरागाई।
केही प्रादेशिक कार्यक्रमहरू र केही सङ्घीय सशर्तका अनुदानतर्फका कार्यक्रमहरू प्राप्त भएका छन्। यो चाहिँ अब एलएमबीएसमा PLMAS भन्छ प्रदेशको, त्यसमा देखिसकेपछि त्यो अख्तियारी सहित आएको मान्ने भन्ने छ। त्यो हुनाले अहिले पहिले जस्तो लिखित रूपमा अख्तियारीहरू आइरहनु पर्दैन, निर्देशनहरू चाहिँ आउँछ र एलएमबीएसमा देखिएका कार्यक्रमहरूलाई कार्यान्वयन गर्दै जाने हो। जसअनुसार अहिले प्रादेशिक कार्यक्रममा हामीलाई नदी नियन्त्रण सम्बन्धी कार्यको लागि 22वटा योजनाको लागि 6 करोड 85 लाख उपलब्ध भएको देखिन्छ। त्यस्तै गरी सिँचाइ प्रणालीको निर्माण तथा मर्मतमा 62वटा योजनाको लागि 18 करोड 45 लाख विनियोजन भइआएको देखिन्छ। त्यस्तै अन्य पुँजीगत खर्चहरूमा विशेष गरी ऊर्जाको कार्यक्रमहरू छन्। त्यसमा विपन्न वर्ग लक्षित सौर्य ऊर्जा कार्यक्रम भनेर 25 लाख छ। त्यस्तै गरी विद्युत गृह निर्माण अथवा सब स्टेसन अथवा प्रसारण लाइनहरू सम्बन्धी निर्माण कार्य भन्ने छ। त्यसमा ग्रामीण विद्युतीकरण कार्यक्रम भनेर 40 लाख छ र पुराना विद्युतका लाइनहरू जीर्ण भएका अवस्थामा ती पोलहरूलाई काठका, विशेष गरी काठका पोलहरूलाई प्रतिस्थापन गर्ने स्टिलको पोल अथवा कङ्क्रिटको पोलबाट भनेर 30 लाख रुपियाँ आएको छ। त्यसै गरी परामर्श सेवामा विभिन्न सिँचाइ योजनाहरूको विस्तृत सर्वेक्षण र पहिचान सर्वेक्षण गर्नको लागि भनेर 14 लाख रुपियाँ आएको छ। पहिचानमा चाहिँ खासै धेरै खर्च हुँदैन, 20वटा योजनाको लागि 10-10 हजारको दरले 2 लाख र विस्तृत सर्वेक्षणमा एउटा योजनाको लागि 3 लाखको हिसाबले 4वटा योजनाको 12 लाख चाहिँ आएको छ। यो हिसाबले हामीलाई प्रदेशको पुँजीगत बजेट 26 करोड 39 लाख रुपियाँ प्राप्त भएको देखिन्छ। त्यसै गरी सङ्घीय सशर्त अनुदानतर्फ पनि मर्मत सम्भार आयोजना भनेर एउटा योजनाको लागि मात्रै आएको छ 40 लाख। त्यसमा अनि नदी नियन्त्रणमा 6वटा योजनाहरूको लागि 1 करोड, एकीकृत ऊर्जा तथा सिँचाइ विशेष कार्यक्रम भनेर 79 लाख। यसमा चाहिँ यो सौर्य ऊर्जाबाट पानी तानेर सिँचाइ गर्ने विशेष गरी सुक्खा टारहरूको लागि भन्ने किसिमको कार्यक्रम छ। यसको कार्यविधि त हामी कहाँ आइसकेको छैन। केन्द्रले गरिराखेको कार्यक्रम त्यो अहिले प्रदेशमा हस्तान्तरण भएर आएको हुनाले ती कार्यक्रमहरू पनि हामी कहाँ आएछन्। त्यो कार्यविधि अनुसार हामीले सञ्चालन गर्छौँ। त्यस्तै गरेर नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रम भनेर 7वटा कार्यक्रमको लागि 87 लाख आएको छ र अर्को मझौला सिँचाइ आयोजनाहरू 9वटा, यो चाहिँ विशेष गरी क्रमागत योजनाहरू नै छन्। ती योजनाको लागि 3 करोड 30 लाख गरेर 6 करोड 46 लाख चाहिँ केन्द्रीय कार्यक्रमबाट आएको छ। केही कार्यक्रमहरू अझै पनि केन्द्रले प्रदेशमा हस्तान्तरण गरेको, तर जिल्लासम्म चाहिँ कुन जिल्लाको हो, कसरी जाने भन्ने किसिमको नआएर एकमुष्ट कार्यक्रम आयो हुनाले त्यो कार्यक्रमहरू अझै आउन बाँकी भन्ने पनि सुनिएको छ। त्यो हिसाबले अझै पनि हामीलाई अरू थप कार्यक्रमहरू पनि आउने सम्भावना चाहिँ देखिन्छ।
जलश्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोट मार्फत हालै सम्पन्न भएको एक आर्थिक वर्षमा 100 भन्दा बढी योजना कार्यान्वयन गरेको कार्यालयले यो आर्थिक वर्षमा करिब 150 वटाको हाराहारीका योजना पूरा गर्नुपर्ने जिम्मेवारी देखिएको छ। अहिले 140 वटा योजना प्राप्त भइसकेका छन् भने केही योजनाहरू थप हुने प्रक्रियामा रहेकाले यो वर्ष नुवाकोटमा यसअघि कायम भएका तथा अब थप हुने समेत गरेर 150 शीर्षकको योजनाहरू जलश्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोट मार्फत सञ्चालन हुने भएको छ। त्यसको लागि करिब 33 करोड़ रुपियाँको योजना तथा कार्यक्रम सञ्चालन गर्न लागेको हो। तर सीमित संख्यामा रहेका कर्मचारी र सोही अनुसारको स्रोत साधनको कारण टुक्रो योजनाको रूपमा आएका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउन भने जलश्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटलाई निकै चुनौती देखिएको छ। जारी रहेको कर्मचारीको अभाव, सवारी साधन सहित आवश्यक उपकरण लगायतका बन्दोबस्ती, साना प्रकृतिका योजनाले कार्यालयको गरिमा एवं महिमालाई बचाउन के गर्नुपर्छ भनेर कार्यालयले आफ्नो तर्फबाट आवश्यक सबै प्रयास अघि बढाउँदै आएको बताउनुहुन्छ डिभिजन प्रमुख हरिप्रसाद गुरागाई।
र यसरी हेर्दाखेरि अहिले हामी कहाँ आएको योजनाको संख्या हेर्ने हो भने 100 भन्दा बढी योजनाहरू हाम्रो देखिरहेका छन्।
108वटा योजना त प्रादेशिक कार्यक्रममा देखिए सर्वेक्षण समेत गरेर। त्यसै गरी 32वटा योजनाहरू सङ्घीय सशर्तमा देखिए भने 32 र 108ले गर्दाखेरि 140 भयो, अझै थपिने क्रममा छ भनेपछि 150 भन्दा बढी योजनाहरू कार्यान्वयन गर्नुपर्ने अवस्था यो कार्यालयलाई छ र त्यो अनुसार चाहिँ प्राविधिक जनशक्ति एकदमै कम भएको चाहिँ हामीले महसुस गरेर समीक्षाको बेलामा पनि भनेका छौँ, विभिन्न बेला पनि भनेका छौँ। कर्मचारीको दरबन्दी चाहिँ अलिकति थप्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब एकजना इन्जिनियरले कतिवटासम्म योजना हेर्न सक्ने हो, कतिसम्म क्षमता हो भन्ने कुराको पनि मूल्याङ्कन गर्नु पर्यो। जस्तो अहिले सार्वजनिक खरिद ऐनमा नै व्यवस्था गरियो, निर्माण व्यवसायीहरूले 5वटा भन्दा बढी चाहिँ ठेक्काहरू हाल्न नपाउने, 5वटा एउटा काम त्यो 5वटा ठेक्का लिइसकेको छ भने एउटा सकेपछि मात्रै थप एउटा चाहिँ राख्न सक्ने भन्ने त्यो एउटा कामको मूल्याङ्कनहरू गरेर उसको पर्फर्मेन्सको चाहिँ स्ट्यान्डर्डहरू हेरेर गरेको हुनसक्छ। त्यसै गरी अब इन्जिनियरहरूले गर्ने काम पनि त्यसलाई सर्वेक्षण, डिजाइन, एस्टिमेटदेखि लिएर गएर अनुगमनका काम पाटाहरू छन्, बिलिङका कुरा पाटाहरू छन्, ती सबैलाई हेर्नको लागि टाइम त लाग्छ। योजना सानो भए पनि ठुलो भए पनि गर्नुपर्ने प्रक्रियाहरू त्यति नै हुन्छन्। अब सबै प्रक्रियाहरू नमिलाइकन गर्दाखेरि चाहिँ अब बेरुजुका कुराहरू पनि आउँछन् अनि सही रूपमा कार्यक्रम भयो कि भएनन् भन्ने कुराहरू पनि आउँछन्। त्यो हिसाबले गर्दाखेरि हामीले गत आर्थिक वर्षको वार्षिक प्रगति समीक्षाको क्रममा पनि माननीय मन्त्रीज्यू श्रीमान सचिवज्यूको उपस्थितिमा सबै जसो डिभिजन सब डिभिजनहरूबाट यो कुराहरू उठेका छन्। हामी अब यो रिस्ट्रक्चरिङ गर्दाखेरि यो कुराहरूलाई समावेश गराउँछौँ भन्ने किसिमले कुरा चाहिँ भएको छ। तर अब योतर्फ केही प्रगति हालसम्म भएको देखिँदैन र अहिलेको ट्रेन्ड चाहिँ विकास निर्माणका कामहरूको ट्रेन्डहरू हेर्दाखेरि अब जसरी हुन्छ बजेट खर्च गर्ने भन्ने हिसाबले मात्रै गर्ने र काम गर्ने संस्थाहरू चाहे त्यो उपभोक्ता समिति होस् अथवा निर्माण व्यवसायी होस् त्यति जिम्मेवार भइ नरहेको अवस्थामा कामहरू कमसल क्वालिटीका भए भत्के बिग्रियो भने सबै जिम्मेवारी चाहिँ कार्यालयकोमा आउने, प्राविधिकहरू नै फस्ने अवस्था हुँदा त्यस्तो किसिमको ट्रेन्डहरू देखिरहेको छ। सबै पक्षलाई जिम्मेवारी गराउन सकिरहेको अवस्था पनि छैन र जुन पक्ष बढी जिम्मेवार हुनुपर्ने हो प्राविधिकहरू, त्यो पक्षले चाहिँ भ्याउनै नसक्ने गरी, थेग्नै नसक्ने गरी कामको लोडहरू बढी हुँदाखेरि चाहिँ काम गर्न सक्ने अवस्था छैन र क्वालिटीको काम दिन सक्ने अवस्था छैन। यो कुरामा चाहिँ हाम्रो प्रदेश सरकार पनि गम्भीर भएर अगाडि लाग्नुपर्ने अवस्था छ र यही अवस्थामा काम गरिरहँदाखेरि निर्माण गर्ने सरकारवाला साथीहरूले पनि आफू जिम्मेवार भएर काम गरिदिँदाखेरि त खासै धेरै फरक पर्दैन थियो, तर अलिकति जिम्मेवारीपन चाहिँ नलिने, हामीले गर्ने काम गरिसक्यौँ, प्राविधिकले त सही भएर नै मूल्याङ्कन गरेर भुक्तानी दिएको हो, भुक्तानी लिइसकेपछि हाम्रो जिम्मेवारी चाहिँ सकियो भन्ने हिसाबले जाने जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि विकास निर्माणमा चाहिँ धेरै अप्ठ्याराहरू पनि आइरहेको अवस्था छ। यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामी कर्मचारीहरूले आवाज उठाएका छौँ। अब निर्णय गर्ने चाहिँ अब राजनैतिक नेतृत्वबाट हो। अब यो निर्णय प्रक्रियामा गएर अलिकति दरबन्दीहरू थप भयो भने यसमा अलिकति सहज हुन्छ। अब त्यो नहुन्जेलको लागि हामीले जिल्ला स्तरमा कसरी सहजीकरण गर्न सक्छौँ भनेर पनि हामीले अलिकति कदमहरू चालेका छौँ। जस्तै अब जिल्लामा अहिले प्राविधिक स्कुलहरू पनि, इन्जिनियरिङका स्कुलहरू पनि थपना भएका र यहाँबाट केही जनशक्ति चाहिँ निस्किँदै गर्दाखेरि उहाँहरूलाई काम सिक्ने मौका पनि हुने र रोजगारीको केही अवसर पनि हुने हुनाले हामीले कन्टिन्जेन्सीबाट चाहिँ प्राविधिक सुपरभाइजर राख्ने भनेर जिल्लामा जिल्ला दर रेट निर्धारण गर्दाखेरि प्राविधिक जनशक्तिको दर रेट पनि राखेर अब कन्टिन्जेन्सीबाट दैनिक ज्यालादारीमै भए पनि राखेर अलिकति अब प्राविधिकहरूमा त केही आइडियाहरू हुन्छ र सिकाइसकेपछि उहाँहरूले त्यो काम गर्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो राखेका छौँ। र मैले चाहिँ यो भदौ 1 गतेबाट एकजना प्राविधिक सब इन्जिनियरलाई चाहिँ काममा पनि लगाइसकेको छु। अब लगत सङ्कलन, एस्टिमेट लगायतका कामहरू सुरु हुँदै जान्छ र विशेष गरी निर्माण काम अगाडि बढिसकेको अवस्थामा क्वालिटी कन्ट्रोलमा, सुपरभिजनमा चाहिँ सहयोग होस् भन्ने हिसाबले हामीले त्यो लागेको छौँ। र अब निर्माण कामहरू अलि तीव्र रूपमा अगाडि बढिसकेपछि त्यो एकजनाले मात्रै पनि नसक्ने भावनाले हामीले अलिकति अरू थप जनशक्ति पनि थप्न सक्छौँ। विशेष गरी प्राविधिक जनशक्ति कामको अनुभव भएका भए त झनै राम्रो, नभए भने फ्रेस इन्जिनियरिङ अध्ययन गरेर निस्किएका चाहिँ साथीहरूले इन्ट्रेस्ट हुनुहुन्छ भने अझै पनि एक दुईजना हामीले थप राखेर पनि यो निर्माण कामलाई चाहिँ अलिकति सहजता गर्ने र क्वालिटी कन्ट्रोलमा भरपूर सहयोग गर्ने हिसाबले हामी अगाडि बढ्ने सोचमा छौँ र त्यही अनुसार अगाडि बढिरहेका छौँ।
जलश्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय नुवाकोटको जिम्मेवारी अन्तर्गत बागमती प्रदेश सरकार र संघीय सरकारको समेत प्रतिनिधित्व गर्दै नुवाकोटको सिँचाइ सहितका विभिन्न पूर्वाधार विकासको लागि काम गर्दै आएको छ। डिभिजन कार्यालयको जिम्मेवारी अन्तर्गत नदी तथा खोलाले पुर्याएको कटानको नियन्त्रण एवं बस्ती तथा सामुदायिक संरचनाको संरक्षण गर्ने रहेको छ। तर जथाभावी रूपमा अर्थात् प्राविधिक अध्ययन नगरी विस्तार गरेका विकास निर्माण पर्यावरण मैत्री नहुँदा डिभिजन कार्यालयले बनाएको योजनाहरूले नै विपदको सामना गरिरहेको छ। गत साउन 24 गते मध्यरातको वर्षा, बाढी र पहिरोले तादी खोला आसपासको क्षेत्रमा देखिएको वितण्डाले क्षतिको न्यूनीकरण गर्न डिभिजन कार्यालय अन्तर्गतका संरचना नै क्षति पुगेको छ। विपदले पुर्याएको क्षति किन र कसरी पहिचान गर्नेदेखि कमभन्दा कम क्षति हुनबाट कसरी जोगाउन सकिन्छ, डिभिजन प्रमुख हरिप्रसाद गुरागाईको सुझाव यस्तो रहेको छ।
विशेष गरी यो 24 र 25 गते गत साउनमा अनायास अलि बढी वर्षा भयो। विशेष गरी यो तादी कोरिडोर क्षेत्रमा तादी नदी, जसलाई हामी सूर्यमती पनि भन्छौँ, सूर्यकुण्डबाट बगेर आएको हुनाले, र अर्को चन्द्रामती खोला, स्थानीय भाषामा चाहिँ चाके खोला भन्छ, त्यो क्षेत्रमा अलिकति बढी पानी परेको कारणले चाहिँ बढी क्षति भएको छ। अब त्यसमा विशेष गरी कमजोर भूभाग, एउटा प्राकृतिक रूपमा चाहिँ कमजोर भूभाग रहेको र त्यसमा बढी पानी पर्दाखेरि चाहिँ क्षति भएको एउटा चाहिँ प्राकृतिक कारण देखिन्छ भने अर्को विशेष गरी हाम्रा विकास निर्माणका कार्यहरू अलि वातावरण मैत्री नभएको र बीचमा इन्कम्प्लिट छोडेको कारणले पनि कतिपय कुराहरू क्षति भएको चाहिँ त्यो निरीक्षणको क्रममा हामीले देख्यौँ। अब यो क्षति भइसकेपछि तत्काल जिल्ला विपद व्यवस्थापन समितिका प्रतिनिधिहरू लगायतका टोलीहरूले चाहिँ साइटहरू हेर्ने, त्यसको चाहिँ केही फँसेका मान्छेहरू उद्धार गर्ने र केही राहत उद्धारका कार्यक्रमहरू पनि भए। अनि त्यसपछि अब विशेष गरी भौतिक संरचनाहरूमा विशेष गरी बाटो र पुलहरूमा बढी क्षति भएको देखियो। त्यसलाई तत्काल बाटो सञ्चालन गर्नको लागि पहिरो पन्छाउने र पुलका जीवहरूमा अलिक भएका क्षतिहरूलाई चाहिँ न्यूनीकरण गरेर त्यसमा बाटो सञ्चालनको लागि स्थानीय तह र सम्बन्धित प्रादेशिक र सङ्घीय कार्यालयहरूले पनि केही काम गरेर बाटोहरू खुलाएको देखियो। यसै बीचमा केन्द्रदेखि प्रदेश र स्थानीय तहका चाहिँ राजनैतिक नेतृत्वहरू, जनप्रतिनिधिहरूले पनि चाहिँ यो विशेष गरी दुप्तेश्वरको पनि विशेष गरी राउतबेसी 3 नम्बर वडा राउतबेसी एरियामा बढी क्षति भएको कारणले त्यो ठाउँमा को अवलोकन भ्रमणहरू गरेर निर्देशनहरू दिनुभएको छ। त्यही कार्यान्वयनकै क्रममा हाम्रो बागमती प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयका मन्त्री माननीय कृष्णलाल भँडेलजी पनि आउनुभएको थियो 29 गते। त्यो टोलीमा म लगायत जिल्लाबाट अन्य कार्यालय प्रमुख साथीहरू पनि जानुभएको थियो र त्यो चाहिँ हामीले त्यतिखेर चाहिँ अब राउत बेसीसम्म पुग्न सक्ने अवस्था थिएन, बाटोमा धेरै पहिराहरू भए हुनाले गाडीहरू जाने अवस्था पनि भएन। मन्त्रीज्यूको व्यस्तताको कारणले धेरै ठाउँहरूमा पुग्ने, भेटघाट गर्ने र केही सन्तानहरू दिने कार्यक्रम रहेको हुनाले चाहिँ अब हामीहरूले राउत बेसीसम्म जुन बढी नै प्रभावित क्षेत्रसम्म पनि पुग्न नसकिकन फर्क्यौँ। त्यसै गरी फेरि यो उहाँ फर्केर आइसकेपछि उहाँकै विशेष आतिथ्यमा जिल्ला विपद व्यवस्थापन समितिको मिटिङ पनि बस्यो 4:30 मा। त्यो मिटिङमा पनि धेरै कुराहरू छलफल भए। विशेष गरी तादीको बाढीको कारणले क्षति भएको यो जाल्पा देवी क्षेत्र देवीघाट बस्तीको संरक्षणको लागि विद्युत नगरपालिकाले गरेको स्टेपन अनुसारका त्यो संरक्षणको लागि रकम उपलब्ध गराइदिन प्रदेश सरकारलाई अनुरोध गर्ने निर्णय पनि भयो। र त्यही दिन यो गेर्खु खोला क्षेत्रमा बिनापा 10 र 11 मा गएको बाढी पहिरोको अवलोकन गर्ने गरी हामी 5 बजेपछि चाहिँ गएका थियौँ। विद्युत नपाका उपप्रमुखज्यू, प्रज्यूज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू अनि सडकका डिभिजन प्रमुख म लगायतका टोलीले त्यहाँ अवलोकन पनि गर्यौं। अब यो देख्दाखेरि चाहिँ प्राय चाहिँ के देखियो भने हाम्रो विकास निर्माणका कार्यहरू अलिकति वातावरण मैत्री नभएको अनि कतिपय ठाउँमा डिजाइनका डिफेक्टहरू पनि देखिएको र कार्यान्वयनको क्रममा पनि सडकका भलहरू नालाहरू चाहिँ जहाँबाट छोड्नुपर्ने हो त्यो ठाउँबाट नछोडिएको कारणले पनि अलिकति बढी नोक्सानहरू भएको, पहिरोहरू गएको चाहिँ र क्षतिहरू भएको देखियो। अर्को कुरो अब नालीहरूमा चाहिँ बाटो बनाउने क्रममा हिमपाइपहरू राखिएको छ। अब त्यो हिसाब गर्दाखेरि त्यो एरिया नपुगेको हुनसक्छ, डिस्चार्ज त्यहाँबाट पास नभएको हुनसक्छ, एउटा कारण हुनसक्छ। अर्को डिस्चार्ज चाहिँ जति आउँछ भनेर क्यालकुलेसन गरिएको थियो त्यो डिजाइन गर्ने बेलामा, निर्माण गर्ने बेलामा, त्योभन्दा बढी वर्षात भएर बढी भल आएको अवस्था पनि हुनसक्छ, त्यो कारणहरू छन्। र अर्को कुरो चाहिँ त्यहाँ ठ्याक्कै हामीले साइडमा हेर्दा के देख्यौँ भने आफ्नो घरै अगाडि बाटो छ, त्यो बाटोमा चाहिँ हिमपाइप हालिएको छ खोल्सीमा, अनि त्यहाँ गेगरहरू आउँछन् बर्खाको बेलामा थुनिन्छ भन्ने त उहाँहरूले केही वर्ष अगाडिदेखि देखिरहनु पनि भएको छ। अनि पानी परेको बेलामा कमसेकम बाढी आएर त्यो भल त्यहाँ बुझिएर हाम्रो घरतिर आउन सक्छ भनेर सजग त त्यहाँको स्थानीय जनता पनि हुनु पर्यो नि त। र कमसेकम सजग भएर त्यो हिमपाइपको मुख खोल्ने अथवा त्यहाँबाट नआएको गएको पानीलाई चाहिँ अलिकति भल तर्काएर सुरक्षित ठाउँतिर लानको लागि अलिकति मात्रै उहाँहरूले मेहनत गरिदिनु भएको भए पनि धेरै क्षति चाहिँ नहुने अवस्था थियो। तर त्यो क्षति चाहिँ भइरहेको छ, आफ्नो घरमा भल आइरहेछ, भत्किरहेछ। अब त्यहाँ फेरि अब बजेट मागेर वाल लगाएर अनि त्यसबाट चाहिँ केही फाइदाहरू लियौँ भन्ने किसिमले चाहिँ लाग्नुभन्दा कमसेकम त्यो पानी परेको बेलामा एक आध घन्टा मात्रै दुई चारजना मान्छेहरू निस्किएर त्यो सफा गरिदिएको भए, एकछिन परिश्रम गरिदिएको भए चाहिँ यो विपत्तिहरू चाहिँ आउँदैन थियो। त्यो कुरामा चाहिँ स्थानीय जनताहरू अलिकति सजग नभएको जस्तो देखियो। अब नबुझेको पनि होइन जस्तो लाग्छ मलाई। त्यो ठाउँका जनताहरू यति कुरो चाहिँ बुझ्नुहुन्छ जस्तो लाग्छ। कतिपय देख्यो भने त्यो नेचुरल ड्रेन जुन छ, पहिले बगिराखेको ड्रेनहरूलाई सङ्ग्रहिदिएको छ, अलिकति च्यापेर घर टहराहरू निर्माण गरेको छ, बाटाहरू बनाउँदाखेरि चाहिँ त्यो ढलहरूलाई बङ्गाइदिएको छ, उसको जुन प्राकृतिक स्लोप छ त्यसलाई बिगारिदिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ डिस्चार्जहरू पास नभएको अवस्थाहरू देखियो। यो कुरामा स्थानीय जनप्रतिनिधि लगायत स्थानीय जनताहरू चाहिँ सजग हुनुपर्छ। यो चाहिँ बाढी आउला, भेला आउला, त्यसले बिग्रेला, त्यसपछि चाहिँ सरकारसँग बजेट मागौँला अनि त्यो बजेटबाट काम गरौँला, त्यसबाट दुई चार पैसा फाइदा ल्याउँला भनेर बस्ने किसिमको मनोवृत्ति पनि अलिकति देखियो। हुन त यो विपदको बेलामा यस्तो कुरा गर्न नहुने हो, यो कुरा चाहिँ मैले पहिल्यैदेखि पनि भन्दै आएको र यो कुरा कार्यान्वयन भएको देखिएन। र यो अवस्थामा अब यति नै बेला भन्दाखेरि चाहिँ अलिकति चस्र चाहिँ दिलमा पनि पर्ला र सम्झना चाहिँ पछिसम्म पनि आइरहला भन्ने हिसाबले मैले यो कुरा भन्न चाहेँ। त्यसै गरी जो जो प्रभावित हुने ठाउँका बासिन्दाहरू हुनुहुन्छ, खोलाको छेउमा घर बनाउनु भएको छ, सडकको नालीको छेउमा चाहिँ तपाईँहरूको घर छ भनेपछि वर्षाको बेला अलिकति चनाखो भएर पानी आउन थाल्यो, बाढी आउन थाल्यो भनेपछि त्यो भल चाहिँ पास हुन्छ कि हुँदैन भनेर अलिकति चनाखो भएर त बस्नु पर्यो। आफू सुरक्षित हुनको लागि आफैले गर्नु पर्यो। कोही आएर गरिदेला भनेर मुख ताक्ने, जनप्रतिनिधिहरूको मुख ताक्ने, सरकारको मुख ताक्ने गरेर बस्दाखेरि हामीले विनाशको समस्याहरू धेरै झेलिराख्न परेको अवस्था छ। त्यसैले स्थानीय जनताहरूले योजनाहरूको अपनत्व लिने र अलिकति श्रमदान पनि गर्ने र त्यसलाई आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले अगाडि बढ्ने, आफै सुरक्षित रहने कुरामा पनि सजग भएर अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो कुरामा सजग भइदियो भने हामीले गरेका विकास निर्माणका कामहरू दिगो पनि हुन्छन् र पछिसम्म त्यसको उपयोग गर्न पाइन्छ। राज्यको ढुकुटीबाट धेरै खर्च गरेर यो गरिब राष्ट्रको ढुकुटीमा कति नै चाहिँ रकम छ र त्यसलाई चाहिँ खर्च गर्ने भन्ने भन्दा पनि अझै थप विकास निर्माणका कामहरू गर्न सकिन्थ्यो। अब पहिले गरेका कामहरू दिगो हो भने थप अरू कामहरू गर्दै जान सकिन्थ्यो भन्ने कुरामा पनि हामी सजग हुनुपर्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो, सानातिना कामहरूको लागि पनि जनश्रमदान नगरेर सरकारी बजेट पर्खिने, आफ्नो घरको आँगन अलिकति जान लागेको छ, चिरा परेको छ, त्यहाँ 2-4 चपरी माटो हालिदिने अनि घरको छानाबाट आएको भलहरूलाई अलिकति सुरक्षित ठाउँमा तर्काउने काम त्यो त आफैले गर्नुपर्ने कर्तव्य हो नि त। त्यो कामहरू नगरिदिँदाखेरि पनि सानातिना धेरै पहिराहरू खसेको चाहिँ यो दुप्चेश्वर लगायतका थानहरूको अवलोकन भ्रमणको क्रममा हामीले देख्यौँ। त्यो कुराहरूमा पनि चाहिँ सजग हुनुपर्छ। सडकको छेउमा घर बनाएको छ, अगाडिपट्टि सडकको नाली चाहिँ पुरिरहेको छ, त्यो सडकको नाली नखोलिएपछि त त्यो भल त त्यो घरको आँगनतिर आउँछ अनि आँगनबाट डिल हुँदै खसेपछि घर पछाडि चाहिँ पहिरो जान्छ। यति कुरो त थाहा हुन्छ नि त त्यहाँ घर बनाएर बस्ने साथीहरूलाई। त्यो नगरिदिएको कारणले दुप्चेश्वरका धेरै ठाउँमा पहिरो गएर तलतिरको उब्जनीयुक्त खेतहरू लागिरहेको धान बालीहरू बगरमा परिणत भएको धेरै देखियो। अनि कतिपय ठाउँमा चाहिँ खोला अलि बजार क्षेत्रका नालीहरू चाहिँ च्यापेर वाल लाएर त्यसका माथि घरहरू टहराहरू बनाएको देखियो। त्यसले गर्दाखेरि चाहिँ त्यो आएको भेल उर्लेर घरतिर पसेको पनि देखियो। ल यस्तो चाहिँ भेल पसेमा त ठुलो नोक्सानी भयो, राहत दिनु पर्यो भनेर चाहिँ अलिकति हाइधोइ गरिरहेका मानिसहरू आउँदाखेरि पनि त्यहाँ लगेर देखाउने गर्ने गरिरहेको देखियो। त्यहाँ हेर्दाखेरि अलिकति माथि चाहिँ खोलाको घर ठुलो छ अनि त्यो घरहरू बनाएर जुन घरमा भल पसेको देखियो त्यो घरनिर चाहिँ एकदमै सानो बनाएको छ। कारण चाहिँ त्यही हो, नाली सङ्ग्रहको कारणले गएको छ। अब त्यो उहाँले राहत पाउने भन्दा पनि उहाँले गरेको अपराध भन्छु म त, त्यो नबुझेको होइन। त्यो खोलालाई चाहिँ जुन रोक्नु भएको छ उहाँहरूलाई त्यहाँ आउने नालीलाई, त्यो त वास्तवमा सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गालाई मिच्नु भएको छ अनि खोलाको घर सङ्ग्र्याउनु भएको छ अनि त्यो खोला तपाईँको घरमा नपसेर कता जान्छ त? त्यो कुरालाई पनि विचार गरेर अब स्थानीय जनप्रतिनिधिहरूले त्यहाँ भन्न सक्नुहुन्न अथवा मान्यज्यूहरूले पनि भन्न सक्नुहुन्न, किन त्यो भन्नुहुन्न भन्दाखेरि उहाँहरूलाई अब यसरी चाहिँ भनिदियो भने यो त हाम्रो मान्छे होइन रहेछ, यसलाई त भोट दिनु हुँदैन भन्ने हिसाबले भोट नदिनु होला भन्ने पिर छ। अब त्यो किसिमले हामी चाहिँ त्यसरी अलिकति गल्ती गरिरहेका मान्छेहरूलाई नै संरक्षण दिइरहने, अझै प्रोत्साहन दिइरहने भयो भने हाम्रो विकास निर्माणको मोडेलहरू कहाँ जान्छ, हाम्रो समाज कुन अवस्थामा पुग्छ भनेर पनि सोच्न जरुरी छ। मैले त्यो भ्रमणको क्रममा माननीयज्यूहरू पनि सँगै हुनुहुन्थ्यो, मैले त्यो कुराहरू पनि राखेँ। त्यसो हुनाले चाहिँ के गर्नुपर्छ अब भन्दाखेरि हामी नै पहिला चाहिँ सजग हुनु पर्यो। प्राकृतिक बहावहरूलाई रोक्न भएन। अब प्राकृतिक विपत्ति भनेको कुरो त अब बाजा बजाएर आउँदैन, अब केही आउन थालिसकेपछि थाहा पाउँछौँ, त्यतिखेर सजग भएर गर्नुभन्दा अगाडि नै यो आउन सक्छ है, कुनै पनि बेला आउन सक्छ। त्यसो हुनाले यो विपत्ति यतिसम्म आयो भने यो बाढी यहाँबाट चाहिँ जान सक्छ, त्यसो हुनाले यसको घर चाहिँ खुला राखिदिनुपर्छ भनेर हामी बर्खा हुनुभन्दा अगाडि नै अलिकति सजग रहिदिएको भए यतिसम्मको विपत्तिहरू आउँदैन थियो। त्यो कुरामा चाहिँ हामी सबै चाहिँ सजग हुनुपर्छ। जसले आफ्नो क्षेत्रमा देखिएको हुन्छ, भोगेको हुन्छ, त्यो भोगेर पनि अलिकति सिकिएका हुन्छौँ, देखेर पनि केही कुराहरू सिक्नुपर्ने हुन्छ र त्यो सिकेको कुरालाई चाहिँ नै व्यवहारमा लागू गर्यो भने थप विपत्तिहरू आउँदैनन्। त्योतर्फ चाहिँ हामी सजग हुनु जरुरी छ र यसतर्फ चाहिँ हामी लाग्नुपर्छ भन्न चाहन्छु।
निर्धारित समय अनुसार नै यो वर्षको पनि मनसुन गएको जेठ अन्तिम सातादेखि सुरु भएर अझै सक्रिय रहेको छ। तर पर्याप्त पानी नपरे पनि पटक पटक गरेर परेको भारी वर्षातका कारण भने नुवाकोट सहित विभिन्न जिल्लामा विपदको घटनाहरू घटिसकेका छन्। विशेष गरेर साउन 24 गतेको मध्यरातमा पुगेको क्षतिमा प्राकृतिक कारण भए पनि मानवीय लापरवाहीबाट समेत भएको विभिन्न घटनाक्रमले पुष्टि गरेको छ। विपदले पुर्याएको क्षति समयमै रोक्न नसक्दा पुगेको क्षतिको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोट मार्फत पुनरुत्थान तथा पुनर्निर्माणको काम अगाडि बढाउन लागि छ। त्यसको लागि अत्यावश्यक देखिएको स्थानमा तत्कालका लागि भनेर 300 थान तारजाली तयारी अवस्थामा राखिएको छ भने बाढी र पहिरोले पुर्याएको क्षतिको तथ्याङ्क संकलन पश्चात आवश्यक कदम चाल्न लागि बताउनुहुन्छ जलश्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटका डिभिजन प्रमुख हरिप्रसाद गुरागाई।
एक महिना हाम्रो यो नयाँ आर्थिक वर्ष 79-80 को समय पनि व्यतीत भइसकेको छ। 12 महिनामा हामीले गर्नुपर्ने कामहरूमध्ये एक महिना अब कम भइसक्यो। अब यो विशेष गरी वर्षातको समय भावनाले हाम्रा फिल्डमा गर्ने कामहरू त केही पनि हुँदैनन्। विशेष गरी यही चाहिँ बाढी पहिरोका कामहरू, आकस्मिक कार्यहरूमा नै हाम्रो ध्यान केन्द्रित रहने हो। त्यो हिसाबले यसपालि हामीले आकस्मिक नदी नियन्त्रण कार्यको तारजाली खरिद सम्बन्धी 20 लाखको चाहिँ जुन बजेट थियो त्यसको हामीले सिल कोटेसन आह्वान गरेर सम्झौता गर्यौं र पहिलो चरणमा 300 थान तारजाली, 738 थान तारजालीको लागि सम्झौता भएकोमा 300 थान जाली हाम्रो कार्यालयमा प्राप्त भइसकेको छ र धेरै तारजालीका निवेदनहरू हामी कहाँ आछ। विशद व्यवस्थापन समिति हुँदै हामी कहाँ आएका तारजालीहरूको चाहिँ स्थलगत निरीक्षण गरेर मात्रै दिने, माग भएको अनुसार मात्रै दिन पनि सकिँदैन, दिन पनि हुँदैन। अब कतिपय कुराहरूमा प्राविधिक ज्ञानहरू हुँदैन, जुन पीडित पक्षहरू हुनुहुन्छ उहाँहरूले लिएर गएर कसरी प्रयोग गर्ने भन्ने पनि थाहा हुँदैन। त्यस कारणले तारजाली दिनुभन्दा अगाडि साइट भिजिट गरेर ल यसरी यसरी लाग्नु, यति थान तारजाली लाग्छ तपाईँलाई, यति थान पाउनुहुन्छ, आएर लिएर जानु, यसरी भनिदिँदाखेरि सजिलो हुन्छ भन्ने हिसाबले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूबाट नै त्यही किसिमको निर्देशन भएको छ। मैले पनि त्यही अनुसार निर्देशन पहिलेदेखि नै साथीहरूलाई गरिराखेको र सम्बन्धित इन्जिनियरहरूलाई साइट निरीक्षण गरेर त्यसको प्रतिवेदन दिनुहोस्। अब तारजाली पनि आइसकेको अवस्था हो, तारजाली चाहिँ अब वितरण गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र त्यसै गरी यसपालिको यो जुन 24-25 को, विशेष गरी 24-25 अन्य दिनमा पनि केही क्षतिहरू भएका छन्। विशेष गरी बढी वर्षात भएको र बढी क्षति भएको चाहिँ यो 24-25 गतिको वर्षातले गर्दाखेरि छ। त्यसको क्षतिहरूको मूल्याङ्कन एउटा मोटामोटी डाटा चाहिँ अपडेट आओस् भनेर हामीले हाम्रा सिँचाइका कुलाहरूमा कतिको क्षति भए त्यो पुनर्निर्माण गर्दाखेरि गर्नको लागि कति लागत लाग्छ, त्यो सिँचाइ योजनाको क्षेत्रफल र त्यसको लाभान्वित हुने जनसङ्ख्या घरधुरी समेतको डाटा आउने गरी एउटा फर्मेट बनाएर दिएको छु। अनि त्यसै गरी बस्तीहरूमा गएका पहिरोहरू संरक्षण गर्नको लागि, पहिरो नियन्त्रण र बस्ती संरक्षणको लागि, अनि कतै नदीहरूले कटान गरेर खेतहरू नोक्सान भएका छन् भने त्यसको नियन्त्रणका लागि भनेर तीनवटा छुट्टा छुट्टै फर्मेटहरू बनाएर मैले हामी कहाँ अहिले 2 जना सब इन्जिनियर र 2 जना इन्जिनियर हुनुहुन्छ, चारैजनालाई तीन तीनवटा पालिकाबाट डाटा सङ्कलन गर्ने गरेर 30 गते नै चाहिँ एउटा फर्मेट सहित उहाँहरूलाई खटाइदिएको छु र प्रत्येक स्थानीय तहमा त्यो फर्मेट सहितको चिठी चाहिँ उहाँहरूको सम्पर्क नम्बर सहित पठाएको छु। अनि प्रत्येक वडाका वडा अध्यक्षज्यूहरूसँग सम्पर्क गर्नुहोला भनेर वडा अध्यक्षज्यूहरूको सम्पर्क नम्बर सहित को चाहिँ लिस्ट पनि उपलब्ध गराएर सम्पर्क गर्नुहोस्। एकदमै जानै पर्ने खालको समस्या छ भने साइट भिजिटै गरेर, नभए भने उहाँहरूसँगबाट फोन सम्पर्कबाट पनि कतिपय डाटाहरू आउँछन्। स्थानीय तहमा उहाँहरूले पनि डाटा सङ्कलन गर्दै गर्नुभएको छ। स्थानीय विशद व्यवस्थापन समितिमा निर्णय भएर जिल्ला विशद व्यवस्थापन समितिमा आउने हुन् डाटाहरू र जिल्ला विशेष व्यवस्थापन समितिले जिल्लाभित्र रहेका कार्यालयहरूले सम्बोधन गर्न सक्ने सम्मका कार्यहरू यहाँबाट गर्ने र नसक्ने कार्यहरूको लागि चाहिँ प्रदेश विशद व्यवस्थापन समितिमा पठाएर त्यहाँबाट चाहिँ प्राप्त हुने बजेट र निर्देशन अनुसार काम गर्ने भन्ने किसिमका छलफल निर्णयहरू भएका छन्। त्यो अनुसार अगाडि बढ्नको लागि हामीले चाहिँ कार्य सुरु गरेको छौँ। अब यो 4 गतेसम्ममा डाटाहरू उपलब्ध गराइसक्नुपर्नेछ भनेर साथीहरूलाई वर्क अर्डर दिएको हो। अब यो 3 र 4 गते बिदा पनि भयो, केही साथीहरू फिल्डतिर पनि खटिरहनु भएको छ। आज 5 गतेको दिन उहाँहरूले सायद प्रतिवेदन दिनुहुनेछ। आजै हाम्रो कार्यालय प्रमुखहरूको पनि बैठक भयो हुनाले यस विषयमा पनि केही छलफल त्यहाँ पनि हुनेछ र हामी सकेसम्म यसपालि बजेट व्यवस्था भएका योजनाहरूमा भएको क्षतिलाई चाहिँ यही बजेटबाट सम्बोधन गर्दै अगाडि बढ्ने र हामीसँग बजेट व्यवस्था नभएका योजनाहरूमा पनि क्षति भएका छन्। त्यसको लागि चाहिँ बजेट व्यवस्थापन नभइकन त हामीले अगाडि बढ्न सक्ने अवस्था हुँदैन। त्यसको लागि थप बजेट व्यवस्थाको लागि माग गर्ने भन्ने किसिमले हामी लागेका छौँ। र एउटा अर्को कुरो, हामी कहाँ आकस्मिक सिँचाइ कार्यक्रम भनेर प्रादेशिक कार्यक्रममा केही रकमको व्यवस्था भएको छ र अहिले विशेष गरी दुप्चेश्वर र केही यो सूर्यगढीको 5 नम्बर वडामा धेरैजसो सिँचाइका योजनाहरूमा क्षति भएको विवरणहरू हामीलाई प्राप्त भइरहेको छ। त्यसलाई तत्काल पानी सञ्चालनको लागि कति साइजका पाइपहरू लाग्छन् त्यो सहितको प्रतिवेदन चाहिँ आओस् भनेर हामीले खटिने साथीहरूलाई चाहिँ भनेका छौँ। त्यो अनुसार प्रतिवेदन आएपछि हामीले त्यो पाइपहरू खरिद गरेर उपभोक्ताहरूले अन्य काम चाहिँ उपभोक्ताहरू आफै गर्ने गरी जुन जुन योजनामा हाम्रो अहिले रकम विनियोजन भएको छैन त्यसमा चाहिँ पाइपहरू दिएर भए पनि तत्कालीन रूपमा पानी सञ्चालन गरेर अब बर्खामा त नोक्सान त भयो, अब बर्खा सकिसकेपछि फेरि पानी लाउन सकेन भने लगाएको धान बालीहरू सुकेर जाने समस्या हुन्छ। त्यसलाई तत्काल समाधान गर्नको लागि हाम्रो तर्फबाट पनि के सहयोग गर्न सकिन्छ त्यो गर्ने गरी अहिले विभिन्न किसिमका साइजका पाइपहरू अलि सानो योजनाहरूलाई चाहिँ 4 इन्चीका, अलिक मझौला खालकालाई 6 इन्चीका र अलि ठुलो पानी लगाउनु पर्ने अलि धेरै एरिया भएको ठुलो कुलोको साइजहरू भएको ठाउँमा कमसेकम 8 इन्चीको सम्म पाइप दिउँ। त्यो हिसाबले चाहिँ अब रेट एनालाइसिस गरेर तयार गर्नुहोस्। यो रिपोर्टहरू आइसकेपछि चाहिँ त्यही हिसाबले हामीले त्यति रकमले कतिसम्म पाइप खरिद गर्न सकिन्छ, खरिदको प्रक्रियामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर सम्बन्धित इन्जिनियरलाई चाहिँ यो काम गर्नको लागि मैले भनिसकेको छु र त्यो अनुसार लगत एस्टिमेट पनि तयार हुँदैछ, डाटाहरू पनि आउँदैछन्। त्यो हिसाबमा हामी छलफल गरेर सायद भोलि नै त्यसको विषयमा चाहिँ यकिन गरेर हामी पाइप खरिदको प्रक्रियालाई पनि अगाडि बढाउँछौँ। र हालसम्म यो क्षतिबाट भएका डाटाहरूको कलेक्सनकै क्रममा हामी छौँ। यथार्थ विवरण चाहिँ अब आइसकेको छैन। स्थानीय विपद व्यवस्थापन समितिबाट डाटाहरू आएपछि जिल्ला विपद व्यवस्थापन समितिमा छलफल होला।
विकास निर्माणको लागि प्राप्त भएको बजेटको समयमा नै काम गर्ने हो भने कामलाई गुणस्तर बनाउनेदेखि दीर्घकालीन रूपमा टिकाउन पनि सकिने विभिन्न योजनाहरूले पुष्टि गरेको छ। अहिले पनि मनसुन सक्रिय रहेकाले यसबाट उत्पन्न हुन सक्ने विपदको कारण भौतिक पूर्वाधारका संरचनालाई जोगाउन सरकारवाला पक्षहरूले ध्यान दिनुपर्ने देखिएको छ। विपदले पुर्याउन लागेको क्षतिको समयमै नियन्त्रण गर्ने हो भने यसलाई थप क्षति हुनबाट जोगाउन सकिनेछ। कार्यालयले कामको गुणस्तरको लागि कुनै कसुर बाँकी नराखी पारदर्शी रूपमा बनाएका सिँचाइ कुलोसँग सम्बन्धित संरचना सहितका पूर्वाधार क्षेत्रका योजनाहरूलाई सरकारवाला पक्षहरूले पनि अपनत्व महसुस गर्ने हो भने दिगो बनाइराख्न सक्ने बताउनुहुन्छ जलश्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय नुवाकोटका डिभिजन प्रमुख हरिप्रसाद गुरागाई।
कुराहरू हाम्रा सबै कुराहरू पारदर्शी नै छन्। हाम्रा कार्यक्रमहरू के के छन् भनेर हामीले साउनको पहिलो हप्ता नै सबै स्थानीय तहहरूमा पठाइ पनि सकेका छौँ र त्यो अनुसार केही स्थानीय तहहरूबाट चाहिँ नै योजनाहरूको लागि समितिहरू बनाएर सिफारिस पनि भइरहेको छ। विशेष गरी पञ्चकन्या 4 को एउटा योजना सशर्त सिँचाइमा परेको त्यो योजनाको चाहिँ समिति हामी कहीँ पहिले दर्ता भएको थियो, त्यसको रिन्यू पनि भइसकेको छ र अरू दुई चारवटा योजनाहरूको पनि हामीले सम्पर्क गरेका थियौँ, साइट भिजिट पनि गर्ने र समिति निर्माणको प्रक्रियालाई पनि अगाडि बढाउने भनेर। तर यो विषदको समय आइसकेपछि त्यहाँ जाने बाटाघाटाहरू पुलहरूमा अहिले क्षति भएको हुनाले जाने बाटोहरू छैन, अलि पछि गर्नु पर्यो भन्ने किसिमले कुराहरू आइरहेका छन्। र यो सूर्यगढी 5 मा एउटा सिँचाइ योजना हाम्रो कन्टिन्युस योजना थियो। बर्खा लाग्नुभन्दा अगाडि नै हामीले निर्माण व्यवसायीलाई अलिकति सजग पनि गराएका थियौँ। हेडवर्क्स बनिसकेको र त्यसको प्रोटेक्सनको कामहरू चाहिँ बाँकी भए हुनाले थप क्षतिहरू हुन सक्छ दायाँ बायाँका जग्गाहरूलाई, त्यो चाहिँ तपाईँले तत्कालै गर्नुहोस् भनेर मौखिक रूपमा पनि भनेको र केही समय नमानेको कारणले हामीले पत्राचार पनि गरेका थियौँ। त्यही योजनामा यसपालिको बाढीले अलिकति चाहिँ खोला पसेर त्यहाँको जग्गाहरूमा नोक्सान भएको छ। एउटा बुङ्गुरको खोर पनि बगाएको र 3टा बुङ्गुरहरू बगाएको, तर त्यो चाहिँ उम्किन सफल भएको भन्ने कुराहरू त्यहाँ साइट भिजिटको क्रममा देखियो। बनाएको संरचनाहरू पनि बाँध त खासै केही भएको छैन, सुरक्षितै छ। बाँधभन्दा तल बनाएको अलिकति लाइनिङ र केही संरचनाहरूमा क्षति भएको रहेछ। हामीले ठेकेदारलाई तुरुन्तै निर्माण व्यवसायीलाई चाहिँ चिठी लेखेर फोनबाट सम्पर्क गरेर पनि र उहाँहरूको चाहिँ त्यो अब बिमा पनि हुन्छ, बिमा कम्पनीसँग उहाँहरूले जहाँ बिमा गर्नुभएको छ क्षतिपूर्तिको लागि पनि गर्न सक्नुहुन्छ र उहाँले बिमाबाट नपाए पनि त्यो चाहिँ अन्डर कन्स्ट्रक्सन नै भए हुनाले उहाँले गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पत्राचार गरिसकेका छौँ। हामी चाहिँ अब साइड हेरेर बिमासँग पनि सम्पर्क गरेर प्रतिवेदनहरू बनाएर काम अगाडि बढाउँछौँ भनेर चाहिँ निर्माण व्यवसायीका प्रतिनिधिले भन्नुभएको अवस्था छ। अब यो अझै पनि हामी वर्षाकै सिजनमा छौँ। यो भदौभरि त हाम्रो वर्षा ऋतु नै हो र अझै पनि क्षतिहरू हुन सक्छन्। हामीले देख्यौँ, कतिपय कुराहरूमा भोगी पनि सक्यौँ। अझै थप हुन सक्ने क्षतिलाई कसरी हामीले न्यूनीकरण गर्न सक्छौँ? मैले अघि भने जस्तै कतै नाली खोल्नुपर्ने कुराहरू होलान्, कतै नाली भलहरू तर्काउनु पर्ने अवस्थाहरू होलान्। अलिकति सानो नोक्सान हुन लाग्दाखेरि त्यहाँ दुई चारवटा चपरी राखेर हुन्छ कि दुई चारवटा ढुङ्गाहरू राखेर हुन्छ कि त्यसलाई थप क्षति हुनबाट रोक्न सक्ने अवस्था छ भने स्थानीय जनताहरूले पनि यसमा अलिकति चासो दिएर सरकारको मात्रै मुख नताकेर आफूले गर्न सक्ने हल्का समाधानको कामहरू समुदाय मिलेर गर्न सक्ने कामहरू चाहिँ स्थानीय रूपमै आफूले गरेर थप क्षति हुनबाट जोगिन र राष्ट्रको सम्पत्तिहरूलाई जोगाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले गर्न सक्ने हामीलाई प्राप्त भएको बजेटका सीमाहरू र हाम्रा नियम कानुन अनुसार अगाडि बढाउने कुरामा हामी कार्यालयका कर्मचारीहरू पनि सचेत छौँ, सचेत रहेर अगाडि बढ्छौँ र सकेसम्म समयमा नै हामीसँग भएका बजेट र कार्यक्रमहरूबाट दिन सक्ने सेवा सुविधाको लागि हामी तत्पर रहेका छौँ र स्थानीय रूपमा पनि सरकारवालाहरूले त्यही अनुसार अगाडि बढ्न र समन्वय गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाई अहिले जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटको सेवा प्रवाहसँग जोडिएको सामग्री प्रस्तुत गर्ने रेडियो कार्यक्रम जलस्रोत तथा सिचाई गतिविधि सुनिरहनु भएको छ। हालै सम्पन्न भएको आर्थिक वर्षमा नुवाकोटमा डिभिजन कार्यालय मार्फत 100को हाराहारीको योजना सञ्चालन भएको छ भने यो वर्ष त्यो संख्या बढेर 150 हाराहारीको योजना सञ्चालनका लागि करिब 33 करोड़ रूपियाँ प्राप्त भएको छ। प्रादेशिक र संघीय कार्यक्रम अन्तर्गत प्राप्त हुने योजनाहरू कसरी छनौट हुन्छन् त? जिल्लामा प्राप्त हुने योजना सम्बन्धित लाभग्राही उपभोक्ताको मागमा आधारित भएर नै आउने हो कि अरू के कस्तो माध्यमबाट योजनाको तर्जुमा गरिन्छ? यस सम्बन्धी स्पष्ट बनाउँदै हुनुहुन्छ जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय नुवाकोटका डिभिजन प्रमुख हरिप्रसाद गुरागाई।
अब विशेष गरी योजनाहरू आउने भनेको चाहिँ डिमान्ड बेस्डै हुन्छ, मागमा आधारित योजनाहरू नै छनौट गर्ने भन्ने नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको पनि त्यही हो। देश संहितामा गइसकेपछि हुने त्यही हो, धेरैजसो त्यसरी नै भइराखेको पनि छ। र अब यो विशेष गरी अब देशमा राजनैतिक अस्थिरताहरू आइरहँदाखेरि अलिकति चलखेल गर्ने समूहहरू हुन्छन्। अब ती समूहहरूले आफ्नो पक्षमा केही विकास निर्माणका कामहरू गरेर देखाउनको लागि केही विधि प्रक्रियाहरूलाई मिच्दै गरेको पनि हामीले नदेखेका होइनौँ। यो सबै क्षेत्रमा चाहिँ त्यो छ। यो हुनुको कारणमा चाहिँ के छ भने हाम्रा आवश्यकताहरू धेरै छन् र हाम्रो सरकारले विनियोजन गर्न सक्ने बजेटका सीमाहरू छन्। थोरै मात्रै बजेट आवश्यकताको आधारमा धेरै न्यून बजेटहरू मात्रै विनियोजन हुन्छन् र मागहरू धेरै आइराखेको हुनाले स्थानीय जनताको चाहिँ माग सम्बोधन गर्ने क्रममा अब जो जो सरकारमा बस्नुभएको छ उहाँहरूले आफ्ना कार्यकर्ताहरूको मागलाई सम्बोधन गर्ने हिसाबले केही योजनाहरू पार्नुलाई विकसित देशहरूको कार्यशैली नै भन्नुपर्छ। यो चाहिँ वास्तवमा हुने गरेको छ, विगतदेखि पनि भएर आइराखेका हुन्, अहिले पनि भइरहेका छन्। यो अब कति समयसम्म निरन्तर जान्छ होला यसको त अनुमान गर्न गाह्रो छ। जबकि माग अनुसारका सबै कामहरू सम्बोधन गर्न सक्ने गरी देशले बजेट विनियोजन गर्न सक्ने अवस्था आउँदैन, त्यो अवस्थासम्म यो चाहिँ चालु नै रहन्छ जस्तो मलाई लाग्छ अहिलेसम्मको एक्सपिरियन्सको आधारमा भन्दाखेरि। र अब यहाँले सोधिहाल्नुभयो हाम्रो सिँचाइका योजनाहरू, बस्ती संरक्षणका योजनाहरू कसरी जान्छ भनेर। अब यो हामी कहाँ आएका योजनाहरूको हामीले कमसेकम पनि स्थलगत हेरेर अब डिटेलमै इस्टिमेट तयार गर्न भ्याइएन भने पनि यो माग चाहिँ जायज छ, यो चाहिँ गर्नुपर्ने, यहाँ चाहिँ गर्नुपर्ने कामहरू छन्। सिँचाइका योजनाहरू छन् भने कति घरधुरीको कति जग्गामा सिँचाइ हुने हो र कति लम्बाइको कुलो बन्नुपर्ने हो, कतिवटा संरचनाहरू बनाउनु पर्ने हो, त्यसका आधारमा मोटामोटी लागत अनुमान गरेर सकेसम्म हामीसँग प्राप्त भएको विस्तृत सर्वेक्षणका बजेटहरूले भ्याउने छ भने त्यो ठाउँमा विस्तृत सर्वेक्षण गरेर रिपोर्ट तयार गरेर पनि हामीले पठाउँछौँ। अनि बस्ती संरक्षणमा हाम्रो सर्वेक्षणका कार्यक्रमहरू हुँदैनन्, थलगत हेरेको आधारमा मोटामोटी लगत एस्टिमेट तयार गरेर हामीले पठाउँछौँ। हाम्रो बजेट कार्यक्रममा नभएका योजनाहरूमा पनि मैले चाहिँ यसरी फलानु मान्यसँग मन्त्रीसँग कुरो गरेको छु, बजेट राखिदिन्छु भनेर चाहिँ एस्टिमेट चाहिँ सरहरूले गरिदिनु पर्यो भनेर आउनुहुन्छ। त्यस्तामा पनि हामीले केही भ्याएसम्म चाहिँ त्यही एस्टिमेटहरू बनाएर पत्राचारहरू गरेका छौँ। पछि लागेर कति साथीहरूले ल्याउनु पनि हुन्छ, कतिको नआएको अवस्था पनि छ। र यो बजेट छनौटको प्रक्रिया कार्यविधिहरू त छन् र कार्यविधि 100% लागू नभएको पनि होइन, 100% चाहिँ लागू भएको पनि अवस्था होइन, त्यो अवस्था चाहिँ छ। मैले अघि नै भनिहालेँ, अब माग धेरै छन्, सम्बोधन हुन सक्ने अवस्था कम छ। त्यस हुनाले जसले अलिकति पहुँच पुर्याउन सक्छ त्यस्ता ती ठाउँहरूमा योजनाहरू आएको अवस्था पनि छ। र विशेष गरी कार्यान्वयनको बेलामा पनि हामीलाई ती समस्याहरू आउँछन्, जहाँ अब मागको आधारमा आएका छन्, हामीले नै हेरेर एस्टिमेट गरेर पठाएका छौँ। त्यो ठाउँमा सम्पर्क गर्नको लागि पनि सजिलो, कार्यान्वयन गर्नलाई पनि सजिलो, सहज तरिकाले अगाडि बढ्छन्। अब जुन ठाउँमा चाहिँ अब पोलिटिकल पहुँचको आधारमा चाहिँ बजेटहरू परेको छन्, त्यो ठाउँमा चाहिँ कतिपय अब बजेट परिसकेपछि कमसेकम सम्बन्धित कार्यालयमा यसरी बजेट आएको छ, यसरी कार्यान्वयनमा जानु पर्यो, प्राविधिक पठाइदिनु पर्यो भनेर आउँदाखेरि अलिकति त्यसमा पनि हामी अगाडि बढ्न सहज हुन्थ्यो। अब कतिपयको त अब ठेगाना पनि प्रष्ट नभएका, नाम पनि प्रष्ट नभएका योजनाहरू पनि हामी कहाँ आइराखेका छन्। अब ती योजनाहरूकामा हामीले सम्पर्क गर्न पनि नसक्ने अवस्था हुन्छ। हामीले त सबै स्थानीय तहमा योजनाको लिस्टसहित पठाइदिएका छौँ। अब उहाँहरूले नै अब त्यसपछि त्यहाँ छलफल गरेर यो योजना यो वडामा रहेछ अथवा यो हाम्रो पालिकामा आएको योजना यो वडा चाहिँ खोलेको छैन, यो नाम भएको ठाउँ कहाँ छ, कमसेकम वडा अध्यक्षहरूलाई थाहा होला, वडा कार्यपालिकाका साथीहरूलाई थाहा होला। त्यो छलफल गरेर यो ठाउँको चाहिँ यो यसरी जानु पर्यो भनेर छलफल गरेर अथवा केही विधि प्रक्रियाहरूको बारेमा अलिक कन्फ्युज भयो भने सम्बन्धित कार्यालयमा सोधेर अगाडि बढिदिनु भयो भने समयमा कार्यान्वयन गर्न चाहिँ सकिन्थ्यो। त्यो नभएर एकैचोटि लास्टतिर चाहिँ मैले फलानालाई भनेर कार्यक्रम पारेको थिएँ, यो चाहिँ हामीलाई गर्न दिएको कार्यक्रम ल गरिदिइहाल्नु पर्यो भन्ने किसिमले पनि आउनुहुन्छ। केही साथीहरूको त्यस्तो प्रवृत्ति पनि देखिएको छ। त्यस्तो प्रवृत्तिले गर्दाखेरि चाहिँ अब एक त खास रूपमा त्यो त्यति बजेट खर्च गर्दाखेरि त्यसको औचित्य पुष्टि हुने हो कि होइन, काम गर्नुपर्ने अवस्था हो कि होइन भन्ने पनि अगाडि नै थाहा नभइसकेको अवस्था हुन सक्छ। त्यसले गर्दा अब बजेट परिसक्यो, कार्यान्वयन गरिदिउँ त अब जति नै भए पनि भन्ने अवस्थाले पनि कतिपय ठाउँमा काम गरिदिइरहनु परेको अवस्था हुन्छ भने कतिपय अब पहिले नै प्रिपेयर भइसकेका योजनाहरू, योजना ब्याङ्कहरू तयार गरेका छ प्रदेशले पनि। सिँचाइका योजनाहरू सर्वेक्षण भएर वर्षैपछि 5-7 वटा 8-10 वटा योजनाहरू एउटा जिल्लामा सर्वेक्षण भइरहेका हुन्छन्। त्यो योजनाहरू चाहिँ पछि परिरहने र पहुँचको आधारमा चाहिँ अलिक टुक्रिए खालका योजनाहरू चाहिँ आउने हुनाले गर्दाखेरि पनि अहिले हामीलाई समस्या भएको हो। यो एउटा जिल्लामा तपाईँको यो 150 वटा योजना, त्यो पनि 4-5 जना प्राविधिकले हेर्नुपर्ने जुन अवस्था आइराखेको छ, यसले गर्दाखेरि हाम्रो विशेष गरी कार्यविधि, स्वीकृत कार्यविधि अनुसार चाहिँ कार्यक्रम आएको छैन भन्ने कुरो चाहिँ त्यो योजनाको सङ्ख्या र यहाँ जिल्लामा कार्यरत प्राविधिकहरूको संख्याले पनि देखाउँछ। यो चाहिँ प्रश्न नै छ। अब यो चाहिँ कुरामा अब हामीले भनेर यो चाहिँ सुधार हुँदैन। यो कार्यान्वयन गर्ने पक्ष भयो, हामी त जे आएको छ त्यसलाई कार्यान्वयन गर्ने कार्यकारीको रूपमा भयो, फिल्डमा काम गर्ने। अब जसले बजेट निर्माण गर्ने हो, कार्यक्रम निर्माण गर्ने हो, त्यसमा चाहिँ संलग्न हुने नेतृत्वले चाहिँ सोच्नुपर्ने हो। अब कार्यविधिमा संविधानमै उल्लेख भएका कुराहरू पनि कतिपय कार्यान्वयन भइरहेको छैनन्। कार्यविधिको त कुरै छोडौँ। अब 50 लाखभन्दा तलका योजनाहरू स्थानीय तहले कार्यान्वयन गर्ने, प्रदेशले चाहिँ त्योभन्दा माथिका कार्यान्वयन गर्ने मझौला खालका योजनाहरू भन्ने छ। अनि राष्ट्रिय गौरवका ठूला खालका योजनाहरू सङ्घले कार्यान्वयन गर्ने भन्ने छ। तर अब अहिले कस्तो देखिरहेछ भने हामी कहाँ आएकै कार्यक्रम सङ्घीय सशस्त्रका कार्यक्रम भनेर प्रदेश हुँदै हामी कहाँ आएछ। लिफ्ट सिँचाइ योजना भनेको छ, 4वटा योजनामा 1-1 लाखको दरले कार्यक्रम बजेट विनियोजन भएर आइरहेको छ। प्रदेशका योजनाहरू पनि 5 लाखे 10 लाखे धेरैवटा छन्। अब बहुवर्षीय योजनाहरू जुन हामीले कार्यविधि पुर्याएर स्वीकृत गराएर अगाडि गएका छौँ, ती योजनाहरूमा त बजेट राख्नै पर्ने भयो, राखिन्छ। र अब कार्यान्वयन गर्दै जाँदा अन्तिम वर्षमा अब 50 लाखभन्दा थोरै काम बाँकी छ भने थोरै नै बजेट विनियोजन हुनु स्वाभाविकै पनि भयो, त्यो हिसाबले आउन सक्छन्। तर अब 5 लाखे 10 लाखेदेखि लिएर गएर 20-30 लाखसम्मका योजना चाहिँ हामीसँग 50वटा भन्दा बढी आएका छन्। त्यो योजना चाहिँ हामीले यहाँबाट प्रस्ताव गरेर पठाएको भन्दा पनि प्रदेशतिरबाट चाहिँ मान्यज्यूहरूको अथवा मन्त्रीज्यूहरूको अथवा उहाँहरूसँग निकट रहनुभएका नेता कार्यकर्ताहरूको सिफारिसमा आएको योजना हो। अब ती योजनाहरूलाई फेरि चाहिँदै नचाहिने खालका योजना भनेर भन्न सक्ने अवस्था पनि होइन। त्यो अब आवश्यकता भएर नै स्थानीय जनताहरूको आवश्यकता भएकै कारणले उहाँहरूले त्यो कुरा पुर्याउनु भयो होला, बजेट राख्नको लागि पहल गर्नुभयो होला भन्ने हिसाबले नै हामीले सोच्छौँ। र अब कतिपय ठाउँमा गत सालहरूमा पनि त्यस्ता योजनाहरू आउँदाखेरि हामीले गएर हेर्दाखेरि धेरैजसो कार्यान्वयन गर्नै पर्ने खालका योजनाहरू भएको हुनाले हामीले लास्टमा पनि धेरै खटेर ती कार्यक्रमहरू कार्यान्वयनमा अगाडि बढायौँ। तर उहाँहरूले योजना राख्दाखेरि पनि कमसेकम अलिकति समय दिएर कार्यक्रम बन्नुभन्दा अगाडि चाहिँ लिस्ट सङ्कलन गरेर कार्यकर्ताहरूबाटै सङ्कलन गर्नु छ भने त्यो चाहिँ सम्बन्धित जिल्लामा पठाएर हेरेर कति रकम लाग्ने रहेछ, के रहेछ अवस्था, कति चाहिँ लाभान्वित हुने हो, साँच्चै नै त्यो कार्यान्वयन गर्नुपर्ने खालको योजना हो कि होइन, अलिकति भेरिफाई गरेर त्यहीँबाट जिल्लाबाटै प्रस्तावित गरेर पठाइदिनु भन्ने किसिमले आयो भने त कमसेकम हामीले त्यसमा अलिकति वर्कआउट गर्न सक्थ्यौँ। र त्यही बेलामा नै चाहिँ त्यहाँका उपभोक्ताहरूसँग पनि छलफल हुन्थ्यो र योजना यसरी आउँदैछ भन्ने कुरामा उहाँहरू पनि जानकारी हुनुहुन्थ्यो र कार्यान्वयनको बाटो अलिक सहज हुन्थ्यो। त्यो किसिमले जान सके पनि अलिकति केही सहज हुन्थ्यो। अब यो योजनाहरू पर्ने र कार्यान्वयन गर्ने कुराहरू अब योजनाको सुरुदेखि नै अलिकति डिमान्ड ड्रिभन भएर पहिले नै त्यहाँ छलफल भएर अगाडि बढ्दा चाहिँ कार्यान्वयनमा पनि अलिक सहज हुने हो। त्यो अवस्था नहुँदा चाहिँ अलिकति कार्यान्वयनमा पनि असहजता हुने र विशेष गरी अनि कार्यान्वयनको क्रममा अब हामीले यसरी नेताहरूलाई भनेर ल्याएको कार्यक्रम यो त सबै काम गरेर कहाँ हुन्छ, त्यो त मिलाइदिनु पर्यो भन्ने किसिमका मानसिकता बोकेका साथीहरू पनि धेरै भेटियो। त्यसले गर्दाखेरि पनि अलिकति धेरै चाहिँ मनमुटावहरू हुने, अनि हामीले काम गरेको चाहिँ पैसा चाहिँ घटाइदियो प्राविधिकले भनेर कार्यालय प्रमुख कहाँ आउने, यहाँबाट नै भएन भने हामी जिल्लाका नेताहरू कहाँ जाने, मान्यहरू कहाँ जाने प्रवृत्तिहरू पनि धेरै देखियो। अब यो चाहिँ प्रवृत्तिलाई हामीले रोक्न पनि जरुरी छ। एक्चुअलमा जे काम गर्नुपर्ने हो प्राविधिक लगत एस्टिमेट अनुसारको काम नभएको अवस्थामा अथवा काम क्वान्टिटी गरेर पनि क्वालिटी चाहिँ नभएको अवस्थामा प्राविधिकले हेर्दाखेरि कमसल खालको कामहरू भएको अवस्थामा बिलहरू नखुल्न सक्छ, नहुन सक्छ। र गत साल एउटा समस्या अर्को पनि के देखियो भने बीचमा गएर मूल्य वृद्धि धेरै भयो। विशेष गरी फलामजन्य निर्माण सामग्रीहरूको मूल्यवृद्धि बढी नै भयो। अर्को चाहिँ यो इन्धनको मूल्यमा वृद्धिको कारणले ढुवानी भाडामा वृद्धि भएर सबै सामानहरूको मूल्य वृद्धि भयो। त्यो कारणले गर्दाखेरि चाहिँ जिल्लाको दर रेट जे थियो त्यो अनुसारको हामीले एस्टिमेटहरू गर्ने हो। त्यो एस्टिमेटमा काम सम्पन्न हुन नसक्ने अवस्था पनि रहेको अवस्था हो। त्यो अवस्थामा केही निर्माण व्यवसायीहरूले त अब समय थपेर पछि भाउमा मन्दी आएपछि घटेपछि काम गर्ने भन्ने हिसाबले पनि कामहरू रोक्नुभयो। केही उपभोक्ता समितिहरूले एकदमै जरुरी थियो काम त गर्नु पर्यो भनेर गर्नुभयो, मेलौला भन्ने किसिमको कुराहरू उहाँले आशहरू राखेको पनि देख्यो। त्यो मिलाउन सक्ने अवस्था हुने थिएन। यतिको काम गर्दाखेरि हामीलाई यति धेरै नै घाटा लाग्यो, यो जनसमुदाय पनि जुट्दैन, कसरी बेहोर्ने, काम गरेर चाहिँ दुई चार पैसा बत्ला भनेको झन् उल्टै चाहिँ हामीलाई दुई चार लाखै घाटा लाग्यो भन्ने किसिमले धेरैजना गुनासो गर्न आउनुभएको अवस्था पनि रह्यो। अब यो महँगी भन्ने कुरा हाम्रो नियन्त्रणमा छैन र त्यसमा हामीले जिल्ला दर रेटभन्दा बढी भुक्तानी दिन सक्ने अवस्था पनि छैन। अब तपाईँहरूलाई आफूलाई आवश्यकता भएर गरेको काम हो। अब सबै जनताको सामु त्यो चाहिँ यथार्थ कुराहरू राख्नुहोस्। उहाँहरूबाट अब यो एकैजनाले बेहोर्दा धेरै पर्न सक्छ, सबै मिलेर गर्दाखेरि थोरै थोरै गर्दाखेरि धेरै मार्का पर्दैन। त्यो हिसाबले नै अगाडि जानुपर्छ। हामीले केही गर्न सक्ने अवस्था छैन भनेर हामीले कुराहरू राख्यौँ, त्यो अनुसार उहाँहरू जानुभयो। अब चाहिँ कार्यान्वयन गर्ने क्रममा अब पनि ती समस्याहरू आउन सक्छन्, यो आर्थिक वर्षमा नै नआउने होइन। अब सङ्घ र प्रदेशको चुनाव हुँदैछ, मङ्सिर 4 गते चुनाव घोषणा भएर निर्वाचन आयोग तयारीमा अगाडि बढिसकेको अवस्था छ। राजनैतिक दलहरू आफ्ना उम्मेदवारहरू छान्ने गृह कार्यमा लागिरहनु भएको छ, छलफलमा लागिरहनु भएको छ। त्यो हिसाबले अब यो वर्षा सकिने बित्तिकै हाम्रा महत्त्वपूर्ण चाडबाडहरू आउँछन्। त्यो चाडबाडकै बीचमा चुनावका कार्यक्रमहरू अगाडि बढ्दै जानेछन्। चुनावको घोषणा नहुन्जेल, अझै त्यो विजय उत्सवहरू नगरुन्जेल चाहिँ साथीहरूले काम गर्नुहुन्न, यो विगतको अनुभवले पनि बताउँछ। त्यसै हुनाले हामीसँग काम यो आर्थिक वर्षमा निर्माण कार्यमा प्रयोग हुने समय एकदमै न्यून छ र यो न्यून समयमा हामीले काम गर्नु पर्दाखेरि धेरै बाधा अडचनहरू पनि आउँछन्, प्रगति चाहिँ हुन नसक्ने अवस्था पनि हुन सक्छ।
नुवाकोटको विकासका लागि जलश्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको योगदान निकै महत्वपूर्ण रहेको छ। स्थानीय सरकारको रूपमा रहेका पालिकाहरूले समेत आफ्नो किसानका लागि सिँचाइको सुविधा उपलब्ध गराउनेदेखि विद्युतीय प्रसारण लाइनको व्यवस्थापन तथा बत्ती नपुगेको स्थानमा सौर्य ऊर्जा पुर्याउन नसकिरहेको अवस्थामा सरकारी निकायको एक अंगको रूपमा रहेको जलश्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयको उपस्थितिले यस अर्थमा पनि आफ्नो भूमिकालाई अब्बल बनाएको छ। लगातार 2 वर्षसम्म कोरोना रोगको संक्रमणको जोखिम, बेमौसमी वर्षा, चुनावी कार्यक्रमले लक्ष्य अनुसारको कार्य सम्पादन उपलब्धि हासिल गर्नका लागि कसरत गरेर सकारात्मक नतिजा निकाल्न सफल भएको जलश्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले यो आर्थिक वर्षको लागि विनियोजित योजनाहरू अब अघि बढाउन लागेकाले सम्बन्धित सरोकारवाला उपभोक्ताहरूलाई सम्पर्कमा आउन र काम सुरु गर्न अनुरोध गर्नुहुन्छ डिभिजन प्रमुख हरिप्रसाद गुरागाई।
सकिन्छ भने चुनावभन्दा अगाडि गर्न सक्ने निर्माण कार्यहरू नै केही अगाडि बढाउँ, केही खर्चहरू गरौँ। त्यसले गर्दाखेरि हामीलाई पछिलाई दबाब कम हुन्छ गर्न सम्भव पर्ने। र निर्माणका कामहरू गर्न सकिँदैन भने यो दौरानमा हामीले गर्नुपर्ने तयारीका, पूर्व तयारीका कामहरू हुन्छन्। समितिहरू निर्माण गर्ने, दर्ता गर्ने, यो चाहिँ प्यान नम्बरहरू, थाहै लेखा नम्बरहरू लिने कामहरू हुन्छन्। अनि त्यति गरे प्राविधिकहरूले साइट भिजिट गरेर लगत एस्टिमेटहरू तयार गर्ने, लगत एस्टिमेट स्वीकृत गरेर राख्ने, सम्झौताहरू गर्ने काम, कमसेकम निर्माण सामग्रीहरूको मूल्य बढ्न सक्छ चुनावपछि, पछि अब ढिलो हुँदै जाँदाखेरि अब कमसेकम सम्झौता गरेर काम सुरु गरिहाल्ने र निर्माण सामग्रीहरू खरिदको प्रक्रिया अगाडि बढाइहाल्ने गर्यो भने हामीले अहिले सस्तोमा नै केही सामानहरू पाउन सक्छौँ। त्यसले गर्दाखेरि योजनाको लागत बढ्नबाट हामीले चाहिँ रोक्न सक्छौँ। पछि हुने अब लागत, अब निर्माण सामग्रीको लागत बढिहाल्यो बजारमा भने पनि जिल्ला दर नबढेसम्म त त्यो हामीले एस्टिमेटमा समावेश गर्न सक्दैनौँ, गरिँदैन। विशेष गरी हाम्रो ट्रेन्ड चाहिँ के छ भने यो आर्थिक वर्षको लागि गत आर्थिक वर्षको असारमा नै जिल्ला दर रेट निर्धारण भइसकेको हुन्छ। त्यो चाहिँ यो आर्थिक वर्षभरि लागू हुन्छ। बिचमा चाहिँ यो फेरि चेन्ज भएको निर्माण सामग्रीहरू लगायत जिल्लाका दर रेटहरू, जिल्ला दर रेट चाहिँ चेन्ज भएको इतिहास छैन। त्यो हुनाले गर्दाखेरि अब मूल्य वृद्धि त भइराखेको हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ। त्यो हुनाले समयमा नै यो अलिकति धेरै सामग्रीहरूको चाहिँ खपत नभने अवस्थामा नै हामीले सामग्रीहरू किन्ने प्रक्रिया अगाडि बढायौँ भने सस्तोमा निर्माण सामग्रीहरू पाउन सक्ने अवस्था पनि हुन्छ। अनि काम गर्ने मानिसहरू पनि फुर्सद भएर बसिराखेको अवस्थामा केही कम दरमा नै काम गर्ने अवस्था हुन्छ। धेरै ठाउँबाट चाहिँ डिमान्ड आइराख्यो भने त्यहाँ भाउ बढ्छ। माग र आपूर्तिको सम्बन्धको बारेमा पनि यहाँहरू जानकारी हुनुहुन्छ जस्तो लाग्छ मलाई। जब आपूर्ति कम भइरहेछ र माग बढी भएको छ भने त्यो अवस्थामा भाउ वृद्धि हुन्छ। त्यो हुनाले अहिले चाहिँ आपूर्ति त छ, उत्पादन त भइराखेकै छ, श्रमिकहरू पनि काम नपाएर बसिराख्नु भएको छ र यो बेलामा काम दियो भने, सामग्रीहरू खरिद गरियो भने यो अवस्थामा हामीले कम रेटमा पाउन सक्ने सम्भावना हुन्छ र थोरै बजेटबाट धेरै कामहरू गर्न सक्ने अवस्था हुन्छ। त्यसो हुनाले हामीले यही अवस्थादेखि नै अहिले निर्माणका कामहरूमा चाहिँ अगाडि बढ्दा हामी सुपथ मूल्यमा, कम मूल्यमा निर्माणका कामहरू अगाडि गर्न सक्छौँ। समय र परिस्थितिले साथ दिनु पर्यो। फेरि अब अहिले काम गर्ने भनेर भलबाढी आउँदैमा हामी भलमा उभिएर काम गर्ने पनि होइन, पहिरो लड्दा लड्दै पहिरोको संरक्षणको काम गर्न सक्ने, जान सक्ने अवस्था पनि हुँदैन। अब त्यो अवस्थाहरूलाई अलिकति विचार गरेर हामी पूर्व तयारीको अवस्थामा रहने र अब बाढी पहिरोको सम्भावना कम भयो, अलिक घटेको अवस्थामा अलि सुरक्षित रहेर काम गर्न सक्ने जस्ता पाखाका कामहरू, सिँचाइ योजनाका कामहरू कहीँ नयाँ निर्माणै गर्नुपर्ने ठाउँमा छ भने त सहज हुन्छ। अहिले चाहिँ खन्नको लागि पनि अब हिउँदमा भन्दा अहिले अलिकति माटोहरू कमलो भइरहेको अवस्थामा खन्नलाई सजिलो हुन्छ। कतिपय ठाउँमा अब भत्किरहेका छन्, त्यसमा बनाउनु पर्यो र खोला अलिकति चाहिँ खोलाको लेभलहरू घटिराखेको छ, बाढी घटिराखेको छ भने त्यो अवस्थामा चाहिँ हामीले बनाउने कामहरू जुन छन्, निर्माण मर्मतका कार्यहरू, त्यसलाई अगाडि बढाउँदा चाहिँ सहज हुन्छ र हामीले छिटो नै सेवा सुविधा पनि उपलब्ध गराएर उत्पादन वृद्धि गर्नको लागि अथवा उत्पादनमा ह्रास नआओस् भन्ने हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ। यो कुरामा सजग रहन सर्वप्रथम त सम्बन्धित सरकारवाला उपभोक्ताहरू चनाखो हुनु पर्यो र यो अवस्था छ, यसमा हामी यसरी काम गर्न सक्छौँ, तपाईँहरूले सहजीकरण गरिदिनु पर्यो भनेर कार्यालयमा उहाँहरू आउनुभयो भने हाम्रो जनशक्ति सधैँ तयारी अवस्थामै रहेको छ। जतिखेर पनि यहाँहरूलाई सहयोग गर्न तत्पर छ, हामी सहयोग गर्छौँ, यहाँहरू पनि अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
संघीय र प्रदेश सरकारलाई जनतासँग सिधै जोड्ने गरेर नुवाकोटवासीलाई सेवा पुर्याउँदै आएको जलश्रोत तथा सिंचाई विकास डिभिजन कार्यालयको योजना तथा कार्यक्रमले जनतालाई प्रत्यक्ष लाभ पुग्दै आएको छ। डिभिजन कार्यालयको कार्य सम्पादन अन्तर्गतको एक महत्वपूर्ण काम अन्तर्गत रहेका सिंचाई कुलोको अवस्था जिल्लामा कस्तो रहेको छ, अहिलेको विपदको समयमा सिंचाई कुलोको अवस्था र लाभग्राही उपभोक्ताको चाहना के रहेको छ त सुनौ विभिन्न स्थानका किसानहरूको भनाई जस्ताको तस्तै।
मेरो रामकुमार अधिकारी हो, विद्युत नगरपालिका वार्ड नम्बर 2 सेरा। क्षति धेरै पुगेको छ, क्षति पुगेको छ। सिँचाइहरू पनि भत्किएको छ र खोला पहिरो आएर चाहिँ तपाईँको सखापै बनाएर चाहिँ अब कुलो पनि लगेको छ नि त। कुलो भत्कियो त अब पानी लगाउनलाई अब खेतमा समस्या छ। अब चाहिँ पछि रोपेको खेतहरूको पानी लगाउनु पाएन। अब त्यसको लागि चाहिँ त अब जाली हाल्नु पर्यो। त्यसलाई चाहिँ अब मिसनरी वालहरू हालेर अब चाहिँ गर्नुपर्छ। पहिला त ओल्ड भिजनले बनाएको कुलोहरू अब चाहिँ पक्कै छ जस्तै हुन्छ, अलिकति जालीहरू चाहिँ भत्काएको त्यही नै हो। कुलो उकाल्नलाई यसो ढुङ्गा स्याउला छापेर उ गर्दै गरिरहेछ।
मेरो अप्सरा पौडेल, घर बदौरी हो, कालिका। कुलो चाहिँ पहिराले भत्काएर अनि पाइप लगाएर पानी लगाएको, धान खेतमा पानी लाउनु पाएन, पाइप लाएर यसो अब आकाशबाट परिरह, अनि त्यही भएर अहिले त्यही अलिअलि यसो निर्वाह बाटो मात्रै गरिरहेको छ।
मेरो रामकाजी पण्डित, घर सुन्दरदेवी तामे। हाम्रो कुलो छ, सिँचाइ छ, कुलो नष्ट भइरह, वनको पहिराले असर गरिरह कि क्षतिको लागि अब पहल गरिरहेको छौँ। वडा कार्यालय पालिकामा आफूले त अब श्रम गरिरहेको छौँ। कुटो कोदाले जाने खन्ने है, ठिक्क उहाँलाई वाल हाल्नु पऱ्यो, प्लास्टर गर्नु पऱ्यो, मिस्त्री वाल हाल्नु पऱ्यो। हामीले वडाबाट पालिकाबाट सहयोग मागिरहेको छौँ।
शम्भु खड्की, घर नुवाकोट दरबार। कुलै अब लाया छैन, कुलै छैन, अब आकाशको भरा। कुलो अब मूल हुनु पर्यो नि। पहिला त थियो खोलाको पानी, अब अहिले त अब कुलै मासिरहेछ। पहिरो अहिले मासियो के कुलो। अब पहिरो स्वात्तै गएको थियो, अब हिम पाइप हाल्नु पर्ने।
नवराज सापकोटा, घर फलाटे। सबै भलले बगाएर अलि भिर भएको ठाउँमा जान नसक्ने स्थिति छ होइन, पहिरो लागेको छ। अहिलेसम्म त हाम्रो परेको पानीले भइरहेको छ होइन। अब हामीले गर्न त अब निवेदनहरू दिएको छ, अब दिन चाहिँ अब गाउँपालिकामा त्यो त बाँधहरू बनाएर हामीले लैरहेको छ, लानु चाहिँ प्रयास चाहिँ छ। अहिले त अब तत्काल छैन। अहिले चाहिँ के छ भने पानी परिरहेछ, त्यही भएर।
विष्णुमाया सुनार हो, घर चौहरा गणखार हो, लिखु। कुलो धान खेतमा बगर मात्र छैन, पानी छैन। कुलो भल्ले लग्यो। अहिलेलाई त आकाशको पानीले पनि भइरहेको धानलाई त्यति समस्या चाहिँ भएको छैन। अलि टाढा टाढामा चाहिँ पानी नपर्ने हो भने लाग्दैन। अहिले चाहिँ बर्खाको लागि चाहिँ के गर्छन् भने अब अलि पानी हटेपछि अनि डोजरले कुलो खोलेर अनि पानी लगाउनुहुन्छ, बाँडसाँड लाउनुहुन्छ। अनि त्यो कुलो खोल्ने डोजरलाई चाहिँ पैसा अब 200-300 घरै पछि उठाउनुहुन्छ। सिँचाइले सघाउ छैन, आफूले नै बरु कुलो भत्कियो ओरेमा धान पैसा उठाएर त्यो बनाउने मान्छेलाई तिरेर बनाइन्छ। गाउँमै उठाउने हो जुनै कुरो पनि।
देशको प्रमुख पेसाको रूपमा रहेको कृषि पेसामा आबद्ध किसानलाई पहिचान दिलाउन र उनीहरूलाई पेसामा टिकाइराख्न सिंचाईको सरल सुविधा पुर्याउनेदेखि बस्तीमा पस्ने खोला र नदीको नियन्त्रण, जोखिममा परेको बस्तीको संरक्षण र अन्धकारमा बस्दै आएका नागरिकलाई उज्यालोको प्रबन्ध मिलाउनका लागि कार्यालयको योगदान आगामी दिनमा अझै विश्वसनीय बनाउन सरकार राख्ने पक्ष सबै पक्षसँग जलश्रोत तथा सिचाई विकास डिभिजन कार्यालयले सहकार्य गर्दै आएको छ। कार्यक्रम जलश्रोत तथा सिचाई गतिविधि आजको लागि यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको पर्खाइमा रहेका छौं। प्रतिक्रियाको लागि कार्यालय समयमा जलश्रोत तथा सिचाई विकास डिभिजन कार्यालय नुवाकोटको फोन नम्बर 010 560 909 र रेडियो चिम्टेश्वरको फोन नम्बर 010 561 909मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अर्को भेट आगामी असोज 5 गतेको जलश्रोत तथा सिचाई विकासको नयाँ गतिविधिको साथमा हुनेछ। पूर्वाधार विकासको क्रममा पुग्न सक्ने विनाशबाट सचेत बनौ। पर्यावरण तथा प्रकृतिको संरक्षण र दिगो विकासतर्फ पनि ध्यान दिउँ। यो सन्देशसहित कार्यक्रम प्रस्तुता म राकेश डंगोल
अनि म प्रमिला सुनार।
कार्यक्रम जलस्रोत तथा सिचाई गतिविधिबाट बिदा हुन्छौं। रेडियो चिम्टेश्वर 90.9 मेगाहर्ज सुन्दै गर्नुहोला।
नमस्कार।
नमस्कार।